दक्षिण कोरियामा रहेको छाङ्सादो टापुको यात्रा। छाङ्सादो टापु चाहिँ पानी जहाज चढेर लगभग लगभग 45 देखिको 60 मिनटसम्मको यात्रा गर्नुपर्ने हुँदो रहेछ। जुन टापुमा चाहिँ विभिन्न देशहरूबाट पनि यो भ्रमण गर्नु चाहिँ आउँदो रहेछन्। यसै क्रममा हामी पनि यो टापुको भ्रमण गर्ने एउटा मौका पाएका थियौँ। एकदमै रमाइलो रहेको छ यात्रा। हामी 9-10 जनाको टिम चाहिँ जुन टापुको यात्रा गर्ने मौका पाएका थियौँ। एकदमै रमाइलो यात्रा रहेको छ। पानी जहाज पहिलोपल्ट चढ्ने मौका पाएको थिएँ। निकै ठुलो यो समुद्रको पार गरेपछि त्यो टापु चाहिँ पुग्दो रहेछ। जुन टापुमा चाहिँ लगभग लगभग 2-2.5 घन्टा जस्तो चाहिँ घुमेपछि जुन टापुको चाहिँ भ्रमण चाहिँ सकिँदो रहेछ। पानी जहाजमा चढेर गइसकेपछि जुन पानी जहाजको टिकट काटिएको हुन्छ त्यही पानी जहाजको चाहिँ ट्याग अनुसार हामी त्यसै पानी जहाजमा फर्किनु पर्ने हुँदो रहेछ। जुन अनुसार हामीलाई चाहिँ टिकटमा राखेको जुन हामीलाई माला दिएको थियो त्यही मालामा चाहिँ आफ्नो कार्ड नम्बर हुँदो रहेछ। त्यही अनुसार चाहिँ हामी फर्किने गरेका छौँ। जुन चाहिँ गजेदो भन्छ, यहाँ गजेदोको चाहिँ आसपासबाट चाहिँ उता जानु पर्दो रहेछ। यसरी चाहिँ हामी यात्रामा चाहिँ यसरी पुग्दो रहेछ। जुन ठाउँमा पुगेपछि हामी झर्ने हो। यहाँ झरेपछि यो चाहिँ एकदमै चारैपट्टि चाहिँ समुद्रै समुद्रले घेरिएको छ। जुन टापुमा चाहिँ हामी माथि डाँडाबाट निस्केपछि विभिन्न प्रकारको दृश्यहरू अवलोकन गर्दा रहेछन् र फोटोहरू खिच्ने, जहाँ चाहिँ एउटा कोरियन मुभी पनि सुट भएको रहेछ, ड्रामा भनौँ न। पहिला यो यस टापुमा चाहिँ छाङ्सादो टापुमा चाहिँ एकदमै रमाइलो यात्रा छ। यो चाहिँ एकपटक गइसकेको मान्छेलाई चाहिँ एकदमै थाहा हुँदो रहेछ त्यहाँको यात्रा कसरी गर्ने, बाटोहरू विभिन्न तरिकाले घुम्दै घुम्दै जाने। भिडियोमा पुरा जुन टापुको बारेमा मैले भिडियो खिच्न नसके तापनि विशेष विशेष चाहिँ भिडियो मैले प्रस्तुत गर्न खोजेको छु। पुरा भिडियो हेर्नुहोला। एकदमै रमाइलो यात्रा छ, रमाइलो यात्रा। दक्षिण कोरियामा कामको थकानसँगै विभिन्न यात्राहरू गर्ने क्रममा मैले यो एउटा छोटो भिडियो गर्ने मौका पाएको थिएँ। जुन भिडियो हेर्नुहोला र तपाईहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। मैले विभिन्न भिडियोहरू प्रस्तुत गर्ने क्रममा यो भिडियो पनि देखाउन खोजेको छु। यहाँ चाहिँ एउटा एकदमै पुरानो घर रहेछ। यहाँ चाहिँ पहिलाको परापूर्वकालका कोरियन बाजे बजू भन्छ, हालमा नि हाराबजीहरूले प्रयोग गर्ने विभिन्न चिजहरूको एउटा ऐतिहासिक घर रहेछ। त्यहाँ पनि हामीले दृश्य अवलोकन गरियो, जहाँ एकदमै रमाइलो यात्रा। यहाँ विभिन्न किम्ची बनाउने भाँडादेखि लिएर विभिन्न रहेको रहेछ। यहाँ चाहिँ अलिकति ढिलो पुगेकोले गर्दाखेरि यहाँनिर हाम्रो हरियाली चाहिँ अलिकति मरिसकेको थियो। एकदमै हरियाली हुने ठाउँ रहेछ यो। यस्तो ठाउँ जुन ठाउँमा चाहिँ पर्यटकहरू चाहिँ निकै नै कोरियनहरू नै पनि जाने रहेछ। हामीले धेरै चाहिँ कोरियनहरूलाई नै पनि हामीले भेट्ने मौका पाएका थियौँ। विभिन्न प्रकारका हाम्रा भाइ कोरियन भाइ पनि घुम्न गएका थिए।
안녕하세요.
भाइ एकदमै मोटो छ,
민영이 먹방 시작하겠습니다.
चुलबुल चुलबुल गर्छन्। यात्रामा विभिन्न ठाउँहरू दृश्य अवलोकन गर्ने, त्यहाँबाट आसपासमा चाहिँ विभिन्न टापुहरूको पनि अवलोकन गर्न सकिने रहेछ। त्यसै गरी हामीले त्यहाँ गएर विभिन्न प्रकारका सिनहरू देख्ने मौका पाइयो भने हामीले यो चाहिँ एकदमै ऐतिहासिक ठाउँ रहेछ, जहाँ चाहिँ विभिन्न प्रकारको टाउको भनौँ न, यो चाहिँ विभिन्न प्रकारको यहाँ चाहिँ रङ्गशाला जस्तो रहेछ। त्यहाँ चाहिँ प्रोग्राम पनि हुँदो रहेछ, गीत गाउने र विभिन्न घटना अथवा विभिन्न घाइते भनौँ न अपाङ्गहरूलाई सहयोग गर्ने, त्यहाँ चाहिँ को लागि चाहिँ गानाहरू गाइरहने र सहयोगदाताहरूले चाहिँ त्यहाँ सहयोग गर्ने ठाउँ पनि बनाइएको रहेछ। तल जुन देखिराखेको छ स्टुडियम जस्तो। हामीहरू त्यस ठाउँबाट पार गर्दै हामी उकालोतिर लागिरहेका छौँ।
यसरी यो माथि मैले जुन टाउको भने यो टाउकोहरू चाहिँ विभिन्न प्रकारको छ। यसको बारेमा ऐतिहासिक चाहिँ रहेछ। यो विभिन्न चिजबाट बनेको छ। हात हतियार जस्तो पनि देखिन्छ, कुनै कुनै कम्प्युटर, टिभी लगायतका विभिन्नबाट यो बनेको छ। यो एउटा ऐतिहासिक चाहिँ रहेछ। यसरी हामी यहाँको यात्रालाई चाहिँ तय गर्दै अझै यहाँ विभिन्न प्रकारको भिडियो सिनहरू चाहिँ मैले प्रस्तुत गर्न सकिनँ। जुन भिडियोहरू क्लिपहरू थियो त्यही क्लिपहरूलाई चाहिँ मैले जोडेर एउटा भिडियो प्रस्तुत गरेँ। र यसरी चाहिँ पानी जहाजमा चाहिँ चढ्दाखेरि चाहिँ यसरी पानी जहाज टक्क ल्याएर चाहिँ राख्दो रहेछ। र त्यहाँ हामी चढिसकेपछि त्यहाँ डोरीले टक्क अड्काएको हुँदो रहेछ। त्यहाँबाट हामी चढेर हामी फेरि आफ्नो गन्तव्यतिर फेरि फर्क्यौँ। एकदमै रमाइलो यात्रा। यहाँबाट फर्किने क्रमको भिडियोसँगै हाम्रो आजको यात्रा टुङ्गिन्छ। मैले यो गुड नेपाल च्यानल मार्फत यो भिडियो प्रस्तुत गरेको छु।
관람 잘 하시고 무사하게 성가게 평세를 대해주시면서 감사드리겠습니다.
भिडियो राम्रो लागे लाइक कमेन्ट गर्नुहोला। साथीहरू,